डेन्टल अलाइनर चाहिँ कस्तो हुन्छ नि, अब कन्डिसन कस्तो छ, दाँत कति बिग्रेको छ। जस्तै यदि सामान्य बिग्रेको छ भने 6 महिना लाग्छ, यदि धेरै नै बिग्रिएको छ भने कहिलेकाहीँ 2.5 वर्षसम्म पनि पेसेन्टले चाहिँ अलाइनर लाउनु पर्ने हुन्छ। अब दाँत मिलाउनु किन पर्छ भन्दा मान्छेलाई लाग्न सक्छ दाँत मिलाउनु भनेको जस्तै अलाइनर मात्र लगाएर होइन, ब्रेसेस लगाएर पनि दाँत मिलाउने प्रविधि हुन्छ। यदि दाँत मिलाइएन भने दुईवटा कन्डिसन हुन्छ। एउटा के हुन्छ भने एक त मान्छे एस्थेटिकली त्यो राम्रो देखिनुहुन्न, उहाँको दाँतहरू नमिलेको, उछिटिएको, ग्यापहरू देखिन्छ, एउटा एस्थेटिकली राम्रो देखिँदैन। मान्छेलाई लाग्न सक्छ राम्रो देखिन मात्र दाँत मिलाउने होइन, तर होइन, राम्रो देखिन मात्र होइन कि यदि हामीले प्रपरली अलाइनर लगाएनौँ अथवा ब्रेसेस लगाएनौँ, दाँतलाई समयमा मिलाएनौँ भने चाहिँ भोलिमा के हुन्छ भने दाँतको एउटा माथि अर्को दाँत खप्टेको अवस्था भयो भने चाहिँ बिरामीले जति राम्रोसँग दाँत सफा गर्नुभयो भने, जति राम्रोसँग क्लिन गर्नुभयो भने के हुन्छ, त्यहाँ चाहिँ बिस्तारै इन्फेक्सन प्रोग्रेस हुन्छ। सुरुको अवस्थामा हामीले जिन्जिभाइटिस भन्छौँ, बिस्तारै त्यो भोलि प्रोग्रेस भएर पेरोडोन्टाइटिस भने गिजा र हड्डीको सङ्क्रमण भएर भोलिको दिनमा उहाँले दाँतलै लुज गर्नुपर्ने अवस्था नै हुन्छ, दाँतै निकाल्नुपर्ने अवस्था हुन्छ, दाँत कुहिन सक्छ, किराले खान सक्छ, विभिन्न कुरा समस्या हुन्छ। त्यही कारणले समय हुँदै, आफ्नो समय हुँदै दाँत मिलेको छैन भने त्यसलाई चाहिँ ब्रेसेसको माध्यमबाट अथवा अलाइनरको माध्यमबाट चाहिँ दाँतलाई करेक्ट गर्नुपर्ने हुन्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
डेन्टल अलाइनर भनेको चाहिँ अब हामी के बुझ्न सक्छौँ भने अब मान्छेको दाँत नमिलेको दाँतहरू, कसैको चाहिँ कस्तो हुन्छ दाँत खप्टेको हुन्छ, कसैको दाँत स्पेसिङ हुन्छ, छिद्रा भएको दाँत अथवा खप्टेको दाँतलाई चाहिँ मिलाउने नयाँ प्रविधिलाई हामीले के भन्छ डेन्टल अलाइनर भन्छौँ। अब कुनै कुनै अवस्था कस्तो हुन्छ, उछिटेको दाँत पनि भित्र लानुपर्ने अवस्था हुन्छ, तलको माथिको दाँतहरूलाई मिलाउनु पर्ने अवस्था हुन्छ, एउटा माथि अर्को खप्टेको दाँतलाई सिधा बनाउनु पर्ने हुन्छ, कसै कसैको दाँतको बिचमा ग्यापहरू हुन्छ, त्यस्तो ग्यापहरू बन्द गर्नलाई एउटा माथि अर्को खप्टेको दाँतलाई मिलाउनको लागि यो नयाँ प्रविधि, नयाँ टेक्नोलोजीलाई हामीले के भन्छ डेन्टल अलाइनर भन्छौँ।
कस्तो अवस्थामा यो गर्ने हो?
डेन्टल अलाइनर चाहिँ सबै एजमा चाहिँ हामीले डेन्टल अलाइनर गर्न सकिन्छ। उहाँ यदि बिरामी इच्छा गर्नुहुन्छ भने सबै एजमा गर्न सकिन्छ, तर त्यसको पनि लिमिटेसन हुन्छ। सबै केसमा चाहिँ जस्तै कसै कसैको गिजाको अवस्था एकदमै नराम्रो भएको, हड्डीको अवस्था, दाँतको वरिपरिको हड्डीको अवस्था एकदम नराम्रो भएको अवस्था छ भने हामीले अलाइनर लाउन मिल्दैन। तर उहाँको गिजाको अवस्था एकदम राम्रो छ, हड्डीको अवस्था एकदम राम्रो छ भने सबै उमेर र सबै वर्गले चाहिँ डेन्टल अलाइनर लाउन मिल्छ।
कति समय लाग्छ यसको लागि?
डेन्टल अलाइनर चाहिँ कस्तो हुन्छ नि, अब कन्डिसन कस्तो छ, दाँत कति बिग्रेको छ। जस्तै यदि सामान्य बिग्रेको छ भने 6 महिना लाग्छ, यदि धेरै नै बिग्रिएको छ भने कहिलेकाहीँ 2.5 वर्षसम्म पनि पेसेन्टले चाहिँ अलाइनर लाउनु पर्ने हुन्छ।
भनेपछि त्यो आउने जाने धेरै गर्नु पर्यो नि त।
आउने जानु गर्नु पर्दैन। एलाइनरको मैले भने एलाइनरको विशेषता भनेको नै पहिलो कुरो चाहिँ एलाइनर चाहिँ ट्रान्सपारेन्ट हुन्छ, पारदर्शी हुन्छ। बिरामीले चाहिँ आफैले त्यो अरू मान्छेले लगाएको केही पनि देख्नुहुन्न, बाहिरबाट थाहा पनि हुँदैन। दोस्रो कुरा के हुन्छ, एलाइनर चाहिँ आफैले त्यसलाई मोनिटर गर्ने हो, आफैले त्यसलाई युज गर्ने हो। एलाइनर चाहिँ हामीले सेट्स अफ ट्रेजहरू दिन्छौँ, 1 नम्बरदेखि 15, 20, 25 सम्म ट्रे हुन्छ, नम्बर अफ ट्रे, त्यो चाहिँ कन्डिसन हुन्छ, कसैको थोरै हुन्छ, कसैको धेरै हुन्छ। त्यो चाहिँ 15-15 दिनको अन्तरालमा उहाँले आफै चेन्ज गर्न सक्नुहुन्छ, उहाँ आउनै पर्दैन। दोस्रो त्यसको फाइदा त्यो हो। तेस्रो फाइदा के हुन्छ त भन्दा एलाइनरको चाहिँ कस्टमाइज हुन्छ। कस्टमाइज भनेको प्रत्येक पेसेन्टको लागि डिजाइन गरेको कारणले चाहिँ त्यो डिजाइनिङ यसरी गरेको हुन्छ कि त्यो दाँत चाहिँ कतापट्टि घुम्ने, कसरी अगाडि जाने, कसरी पछाडि जाने, दायाँ जाने कि बायाँ जाने, प्रपर प्लानिङ गरेको कारणले चाहिँ के हुन्छ, त्यो एलाइनरको रिजल्ट पनि के हुन्छ भोलिको दिनमा राम्रो आउँछ। र चौथो कुरा के हुन्छ, एलाइनरको चाहिँ कम्फर्टेबल हुन्छ। कम्पेरिटिभली the braces, जुन ट्रेडिसनल ब्रेसेसको तुलनामा चाहिँ कम्फर्टेबल किन हुन्छ त भने त्यो चाहिँ अब त्यसमा तारहरू हुँदैन, त्यसमा त्यस्तो खाल सानो सानो बटनहरू हुँदैन, त्यसमा हुकहरू केही पनि हुँदैन। त्यही कारण बिरामीलाई चाहिँ के हुन्छ कम्फर्टेबल, सहज, एकदम सहज, लाउन पनि उहाँलाई सजिलो हुन्छ। अब दाँत मिलाउनु किन पर्छ भन्दा मान्छेलाई लाग्न सक्छ दाँत मिलाउनु भनेको जस्तै एलाइनर मात्र लगाएर होइन, ब्रेसेस लगाएर पनि दाँत मिलाउने प्रविधि हुन्छ। यदि दाँत मिलाइएन भने दुईवटा कन्डिसन हुन्छ। एउटा के हुन्छ भने एक त मान्छे एस्थेटिकली त्यो राम्रो देखिनुहुन्न, उहाँको दाँतहरू नमिलेको, उछिटिएको, ग्यापहरू देखिन्छ, एउटा एस्थेटिकली राम्रो देखिँदैन। मान्छेलाई लाग्न सक्छ राम्रो देखिन मात्र दाँत मिलाउने होइन, तर होइन, राम्रो देखिन मात्र होइन कि यदि हामीले प्रपरली एलाइनर लगाएनौँ अथवा ब्रेसेस लगाएनौँ, दाँतलाई समयमा मिलाएनौँ भने चाहिँ भोलिमा के हुन्छ भने दाँतको एउटा माथि अर्को दाँत खप्टेको अवस्था भयो भने चाहिँ बिरामीले जति राम्रोसँग दाँत सफा गर्नुभयो भने, जति राम्रोसँग क्लिन गर्नुभयो भने के हुन्छ, त्यहाँ चाहिँ बिस्तारै इन्फेक्सन प्रोग्रेस हुन्छ। सुरुको अवस्थामा हामीले जिन्जिभाइटिस भन्छौँ, बिस्तारै त्यो भोलि प्रोग्रेस भएर पेरोडोन्टाइटिस भने गिजा र हड्डीको सङ्क्रमण भएर भोलिको दिनमा उहाँले दाँतलै लुज गर्नुपर्ने अवस्था नै हुन्छ, दाँतै निकाल्नुपर्ने अवस्था हुन्छ, दाँत कुहिन सक्छ, किराले खान सक्छ, विभिन्न कुरा समस्या हुन्छ। त्यही कारणले समय हुँदै, आफ्नो समय हुँदै दाँत मिलेको छैन भने त्यसलाई चाहिँ ब्रेसेसको माध्यमबाट अथवा अलाइनरको माध्यमबाट चाहिँ दाँतलाई करेक्ट गर्नुपर्ने हुन्छ।
कस्ता व्यक्तिले चाहिँ डेन्टल एलाइनर गर्न मिल्दैन, त्यस्तो केही हुन्छ?
डेन्टल अलाइनरको लिमिटेसन हुन्छ। जस्तै डेन्टल अलाइनर चाहिँ कस्तो हुन्छ भने अब कुनै कुनै पेसेन्टको चाहिँ डेन्टो अल्भोलर डिस्प्रोपोर्सन भनेको हड्डी र दाँत र गिजाको मात्र, दाँत र हड्डीको मात्र समस्या नभएर स्केलेटल, जस्तै यो हाम्रो च्यापुकै समस्या छ भने, त्यसको डिस्क्रिपेन्सी छ भने चाहिँ त्यस्तोमा अलाइनर लाउन मिल्दैन, पहिलो कुरो। दोस्रो कुरो अब मैले अहिले पनि भने गिजा र हड्डीको समस्या छ, दाँतको वरिपरिको हड्डीहरू त्यति राम्रो छैन, त्यस्तो पेसेन्टमा नि हामीले के गर्नु अलाइनर लाउन मिल्दैन। र तेस्रो चाहिँ अब कुनै कुनै मान्छेको चाहिँ उमेर भइसकेको छ, दाँतहरू त्यति राम्रो देखिँदैन, अब दाँतहरूलाई त्यो अलाइनर गर्ने अवस्था देखिँदैन भने त्यस्तो अवस्थामा अलाइनर गर्न मिल्दैन।
यो के डेन्टल एलाइनर चाहिँ यो नयाँ प्रविधि हो?
डेन्टल अलाइनर चाहिँ अब नेपालमा चाहिँ नयाँ नयाँ भित्रेको हो, तर विश्वमाको हिस्ट्री हेर्ने हो भने चाहिँ डेन्टल अलाइनर आएको पनि 20 वर्ष भइसक्यो। एलाइनरको चाहिँ 20 वर्ष भएर हामी अहिले कन्फिडेन्ट भयो कि एलाइनर चाहिँ 20 वर्ष भइसक्यो विश्वमा आएको चाहिँ। त्यही कारण हामी अब कन्फिडेन्ट के छौँ भने अब विश्वमा 20 वर्षदेखि एलाइनर लगाएको छन्, मान्छेको राम्रो रिजल्ट आएको छ भने नेपालमा बस्ने, स्वदेशमा तथा विदेशमा बस्ने नेपालीहरूमा पनि हामीले किन नगरिदिने त एलाइनर? यो गर्दा उहाँहरूलाई के हुन्छ भने राम्रो हुन्छ, रिजल्ट राम्रो आउँछ भने किन नगर्ने? उहाँहरूलाई समय छैन भने आएर एक हप्ता समय दिनुभयो भने एलाइनर रेडी हुन्छ। त्यो आफैले त्यसलाई मेन्टेन गर्ने हो, आफैले लगाउने हो। आफूलाई सुन्दरता सँगसँगै यसले के गर्छ भने आफूलाई फङ्सन पनि भोलिको दिनमा राम्रो खानेकुरा चबाउनुको लागि, सहजीकरणको लागि पनि डेन्टल अलाइनरको आवश्यकता छ।
भनेको यो सुरक्षित पनि छ।
एकदम सुरक्षित हुन्छ। जुन एलाइनर बनाइन्छ त्यो चाहिँ कस्तो हुन्छ भने जुन ट्रान्सपरेन्ट ट्रे हुन्छ त्यो चाहिँ बायो एक्टिभ हुन्छ, बायो कम्पेटेबल हुन्छ र त्यसले भोलि गिजामा समस्या हुने, त्यसमा दुख्ने, इन्फेक्सन हुने त्यस्तो केही पनि हुँदैन। त्यसलाई चाहिँ हाई ग्रेडको प्लास्टिक युज गरेको हुन्छ, त्यो चाहिँ शरीरमा राख्दा पनि त्यसले केही समस्या गर्दैन।
अब यो गर्दाखेरिमा केही होसियारी त अप्नाउनु पर्ला नि त, के हो
होसियारी के अप्नाउनु पऱ्यो? एलाइनर लाउँदाखेरि चाहिँ एलाइनर चाहिँ ड्युरेसन जति हामीले टाइम दिया हुन्छ बिरामीलाई के भन्छौँ भने एलाइनर चाहिँ जति सक्दो उहाँले धेरै लाउनुपर्छ। 24 घन्टामा 20 घन्टादेखि 22 घन्टासम्म एलाइनर लाउनुपर्छ। त्यो अलाइनर नलाउँदा के हुन्छ त्यसले प्रपरली जुन हाम्रो रिजल्ट हामीले एक्सपेक्ट गरेको छौँ त्यो रिजल्ट हामी मिट गर्न सक्दैनौँ। पहिलो कुरो उहाँले एकदमै राम्रोसँग अनुशासित भएर त्यो एलाइनर लगाइदिनुपर्छ पहिलो कुरो। दोस्रो कुरा प्रपरली क्लिन गर्नुपर्छ। जुन अलाइनर लगाउनुहुन्छ त्यो वरिपरि एलाइनरको वरिपरि फोहोरहरू हुन्छ, त्यसलाई चाहिँ आफूले जुन ब्रस गर्छ ब्रसले सफा गर्नुपर्छ, नत्र भने गिजामा इन्फेक्सन हुने, गिजामा घाउ हुने त्यो समस्या हुन्छ। र तेस्रो कुरा के हुन्छ एलाइनरको चाहिँ अर्को कुरा चाहिँ अब त्यो चाहिँ प्रपरली मेन्टेन गर्नु पऱ्यो एलाइनरलाई। खासै त्यस्तो बिरामीलाई त्यस्तो गाह्रो खास केही पनि हुँदैन। यसलाई चाहिँ 22 देखि 24 घन्टासम्म उहाँले रेगुलर लाउनु पऱ्यो, डिसिप्लिन भएर त्यो चाहिँ एलाइनर टाइम वाइज लाउनु पऱ्यो। प्रत्येक एलाइनरको ट्रे नम्बर हुन्छ, 1 नम्बरदेखि 15 नम्बर, 16 नम्बर, 20 नम्बर, त्यो नम्बर हेरेर आफूले चाहिँ तलमाथिको एलाइनर, कसै कसै कुनै बिरामीहरूको हाम्रो तलको मात्र एलाइनर हुन्छ, कसैको माथिको मात्र हुन्छ, त्यो तलमाथिकै छ भने त्यो चाहिँ कति नम्बर ट्रे मैले लगाएको छु त्योसँग कोरिलेट गर्नु पऱ्यो। माथिको 1 लगाएको छ भने तल पनि 1 लाउनु पऱ्यो, 2 लगाएको छ भने 2 पनि लाउनु पऱ्यो। त्यसरी कोरिलेट गरेर आफूले हेर्नु पऱ्यो। प्रत्येक लगाएको अलाइनर पहिला पहिला एक महिनासम्म एउटै अलाइनर लाउनु पर्थ्यो भने अहिले यस्तो खालको त्यो ट्रेजहरू बन्छ, त्यो चाहिँ यति फ्लेक्सिबल छ, यति राम्रो छ कि त्यो ट्रे उहाँले 15-15 दिनमा ट्रे त्यो चेन्ज गर्नुपर्छ। र अर्को होसियारी के अप्नाउनुपर्छ, यदि स्वदेशमा हुनुहुन्छ भने त यदि हराउनु भयो के भन्नु हामीले तुरुन्त त्यसलाई चाहिँ प्रिन्ट गरेर फेरि दिन मिल्छ भने, यदि विदेशमा हुनुहुन्छ भने त्यसलाई एकदमै राम्रोसँग केयर गर्नुपर्छ, त्यो सेट्स अफ ट्रेलाई चाहिँ राम्रोसँग राख्नुपर्छ। त्यति गर्न सक्यो भने के खासै समस्या हुँदैन।
त्यो डेन्टल एलाइनर लगाउनु पर्ने अवस्थासम्मै नआउनलाई चाहिँ के गर्न सकिन्छ?
अब डेन्टल अलाइनर लाउनु पर्ने अवस्थासम्म नआउनको लागि चाहिँ के गर्नुपर्छ, अब यो त मैले भने नि, अब यो जन्मजातै मान्छेको हड्डी र दाँतको अवस्था मिलेन भने क्राउडिङ हुने हो, स्पेसिङ हुने हो। त्यो त अब जन्मजात जेनेटिक डिफेक्ट भएर अब आफ्नो परिवारबाट आउने भयो, अब त्यो पुर्खाबाट आउने भयो, त्यो जेनेटिक डिसअर्डर्सको कारणले स्पेसिङहरू हुने, ग्याप हुने, दाँत खप्टिने हुने। अब त्यो लाउनै पर्ने अवस्था त अब नेचुरलै दिनु पऱ्यो, त्यस्तो दाँत सर्लक्क मिल्नु पऱ्यो, त्यो मोतीको दाँत जस्तो भन्छ नि, अनारको दाँत जस्तो सर्लक्क मिलेको वंशाणुगतै हो।
भनेको यो वंशानुगतै हो
अब यो त त्यस्तो अवस्था भयो भने हामीले गर्ने, जन्मजातै लिएर आउने हो।
अथवा जन्मजातै लिएर आउने कुरा भयो। कति उमेरदेखि लगाउनु मिल्छ यो त्यस्तो केही?
अब ब्रेसेस चाहिँ हामीले के भन्छौँ भने 13 वर्षदेखि लाउन मिल्छ, 13देखि 18 वर्ष चाहिँ आइडल उमेर भन्छौँ ब्रेसेसको लागि पनि। 13 वर्षदेखि अलाइनर लाउन मिल्छ, उमेर अनुसार सबै त्यो एक्सरे गरेर हेरेर हड्डीको अवस्था के छ, दाँतको अवस्था के छ हेरेर 13 वर्षबाट सुरु गर्न सकिन्छ। अहिले पनि मैले भने यसको चाहिँ अनलिमिटेड जहिले पनि लाउन मिल्छ, जुन एजको उमेरको मान्छेले, महिला होस् पुरुष होस्, जुन वर्गको मान्छेले लाउन मिल्छ। तर यसको लिमिटेसन के हुन्छ भने उहाँहरूको गिजाको अवस्था कस्तो छ, उहाँहरूको हड्डीको अवस्था कस्तो छ, उहाँले इच्छा मात्रै गर्यो भने कि उहाँको सब कन्डिसन के छ त्यो हामीले एलाइनर लाउने भनेदेखि सबै पेसेन्टमा एलाइनर लाउनु मिल्छ। त्यसको पनि प्रोटोकल हुन्छ, पहिला एक्सरे गरेर हेर्नु पऱ्यो, उहाँको ओरल क्याभिटीको कन्डिसन हेर्नु पऱ्यो, गिजाको अवस्था के छ, हड्डीको अवस्था के छ, सबै कुरा म्यापिङ गर्नु पऱ्यो। त्यो म्यापिङ गर्दाखेरि मिट हुन्छ भने बल्ल हामीले एलाइनर प्लान गर्छौँ।
भनेको उपयुक्त उमेर 13 भयो।
13 वर्षदेखि सुरु गर्न मिल्यो, 13देखि 18 वर्ष चाहिँ आइडियली उमेर हो, ब्रेसेस बाँध्न पनि अलाइनर लाउन पनि भयो। अब एलाइनरको एडभान्टेज के हो भने 18 वर्षभन्दा माथिको लागि पनि के हुन्छ भने एलाइनर चाहिँ गर्न मिल्छ।